यहाँ गुम्बा अघिल्तिर आइदिन हुन विनम्र अनुरोध गर्दछौँ र सम्पूर्ण भक्तजनहरूलाई एक बद्धमा लाइन लागेर बसिदिन हुन अनुरोध गर्दछौँ। धन्यवाद।
अगाडि उठाऊ, अगाडिको।
बिस्तारै बिस्तारै।
बिस्तारै।
भने मात्रै बल्ल दिन्छु कि। सकिनँ भने त बल्ल।
हजुर।
एकैछिनमा प्लानिङ चेन्ज गर्छ।
गाडी।
अगाडि अर्को बहिनी। अगाडिकोले हातमा बोक्नु न। अलिक डाउन गरौँ, हामीले पनि अलिक डाउन गरौँ है।
तपाईँ अग्लो भयो नि त।
अगाडि चाहिँ डाउन राख्नु।
मैले यहाँ छुएको त छैन।
शेर्पा प्रोग्रेसिभ कल्चरल सोसाइटी सोनादाद्वारा अब आरम्भ हुन लागिरहेछ स्वागत गीत।
हाम्रो शेर्पा कल्चरल
हाम्रो कार्यक्रममा केही फेरबदल भएको छ। यहाँको यो नृत्य छाम
ཐམས་ཅད་སྤངས་པའི་ས། ཐོབ་ནས་བློ་ལྡན་པ་རེ་གྲོལ། ཉི་ཟླ་བསྟན་པ་རྒྱལ་བའི་ས། ཆོས་ནི་ས་དང་། ཀུ་རུ་ཡི་དང་མཁའ་འགྲོའི་ཚོགས། དེ་བཞིན་བྱིན་གྱིས་བརླབས་པའི་བདེ་བ་དང་སྐྱིད་ཚང་མ་ཡང་དེ་ཤོག།
दामी दामी।
गुरु छेङ्गेको नृत्य वेशपछि तपाईहरूले हेर्नुभयो, विविध जात जातिको वेशभूषासहित यहाँ आशीर्वाद लिन आउनुभएको नानीहरू।
हाम्रो भोलिन्टियर भाइहरूले एकदम यो लाइनहरू सम्हालिदिनु हुन अनुरोध गर्दछु। आफ्नो आफ्नो स्थानमा बसिदिनु होला। उठेर गएपछि फेरि आफ्नो स्थान हराउँछ, फेरि छाम दर्शन गर्नु सक्नुहुन्न तपाईँहरूले।
कृपया तपाईँहरू सबै आफ्नो आफ्नो जग्गामा बसेर यसरी भिड नगरिदिनु होला। तपाईँहरूलाई नम्र निवेदन यहाँबाट राख्दछौँ हामी। ल, यो खदा चढाउने प्रोग्राम, यो खदा चढाउने कार्यक्रम अहिले बादमा सबैजनालाई एकदम सहज रूपमा, सुविधा रूपमा तपाईँहरूलाई यहाँबाट गराइन्छ। ल, अहिले यो कार्यक्रम सकेको छैन, कार्यक्रम आधी बिच पनि भएको छैन। तपाईँहरू आफ्नो आफ्नो कृपया जग्गामा बसिदिनु होला। तपाईँहरूलाई हजुरहरूलाई नम्र निवेदन छ, भक्तजनहरूलाई नम्र निवेदन छ यहाँबाट। तपाईँहरू कृपया आफ्नो जग्गामा बसिदिनु भयो भनेदेखि सबैलाई सुविधा हुन्छ, तपाईँ आफूलाई पनि सुविधा हुन जानेछ। र तपाईँहरूलाई यो अनुरोध छ, यो हामी यहाँबाट निवेदन गर्न चाहन्छौँ, तपाईँहरू यसरी जतासुकै लथालिङ्ग भएर बसिदिनु भयो सबैलाई असुविधा हुन जानेछ। त्यसले गर्दाखेरि तपाईँहरू आफ्नो आफ्नो जग्गामा कृपया बसिदिनु भयो भने अहिले सबैले सम्पूर्ण रूपमा दर्शन पाउनु।
हेलो, तपाईँहरूले यति बुझिदिनुहोस् कि जो पनि छाम गर्नुलाई गुरु रिम्पोछेको 8वटा रूप निकाल्नु भएको छ, उहाँहरू बस्नु भएको चाहिँ मिनिमम 2-3 घन्टाभन्दा बेसी भयो तयारी भएर बस्नुभएको। हामीलाई एउटा टोपी लाउँदा कति गरम हुन्छ भनेपछि उहाँहरूलाई कति असुविस्ता भइरहेको होला। त्यसैले गर्दा तपाईँहरूले बुझिदिनुहोस् र उहाँहरूलाई पहिला उहाँहरूको कार्यक्रम सक्नु दिनुहोस्, त्यस पश्चात चाहिँ तपाईँहरूले उहाँहरूको दर्शन आरामले लिनुहोस्। अब हामीलाई एकछिन तातो लुगा लगाएर बस्दा गुम्सिएर कस्तो हुन्छ भन्नुहोस् त? त्यस्तै त हो उहाँहरूलाई पनि। हेर्नुहोस्, बिहानदेखिको तयारी भएर यो कार्यक्रमको लागि बस्नुभएको छ। तपाईँहरू हतार नगरिदिनुहोस्, उहाँहरूको नृत्य प्रस्तुत, उहाँहरूको छाम प्रस्तुत हुन्छ, त्यस पश्चात तपाईँ आरामले दर्शन लिनुहोस् है। धन्यवाद। नगइदिनुहोस् तपाईँहरू भरे बेलुकासम्म बसिदिनुहोस् ताकि भोलिको लागि पनि राम्रोसितले कार्यक्रम सञ्चालन गर्नुपर्नेछ। यस्तो प्रकारले अब बिचबिचमा डिस्टर्ब हुँदा धेरै समय जाने गर्छ। त्यसैले गर्दा हजुरहरूलाई यो निवेदन गर्दछु। धन्यवाद।